दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सातै प्रदेशमा सरकार फेरबदल गर्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले, गगन कुमार थापा पनि ओली पथमै। पुराना नेताहरूले कसरी लगेका थिए त काङ्ग्रेस एमालेलाई, यसबारे विशेष रिपोर्ट। विद्यादेवी भण्डारीलाई सदस्यता दिने बारे छोरी उषा किरण तिमल सिन्हाले भनिन्। परिस्थिति परिबन्धको प्रभाव केपी शर्मा ओलीलाई झड्का। दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता, 3 दिन हिरासतमै राख्न अनुमति। प्रधान न्यायाधीशको शपथ आजै, लगत्तै कार्यभार सम्हाल्ने प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नाम भयो अनुमोदन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको विपक्षीलाई आग्रह, आफ्ना कुरा जस्ताको त्यस्तै राख्न अर्को चुनावसम्म पर्खिनुहोला। सरकारको नीति र प्राथमिकताले भुइँ मान्छेलाई समेट्न सकेन भन्दै सांसद राईको भनाई। प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाई सकिएसँगै तुरुन्तै भए उनै नै नियुक्त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सम्पत्ति छानबिन, भ्रष्टाचारीहरू र दर्शक महानुभावहरू अपराधीहरू अब कहीँ नजोगिने प्रधानमन्त्री बालेन्द्र शाहले चाहेकै प्रधान न्यायाधीश भएपछि अब सबै स्वतन्त्र हुने पक्का। विद्यार्थी सङ्गठन हटाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। हर्क साम्पाङद्वारा सांसदको बैठक आज पनि बहिष्कार। माइक बिनै बोले, झोला टिपेर फन्किँदै हिँडे लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, हर्क साम्पाङ लगायत विपक्षी नेताहरूलाई डाक्टर स्वर्णिम वाग्लेले दह्रो दनक दिएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विपक्षीहरूलाई आफ्ना कुरा जस्ताको त्यस्तै राख्न अर्को चुनावसम्म पर्खन आग्रह गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा आफ्ना कुरा जस्ताको त्यस्तै राख्न अर्को चुनावसम्म पर्खिन आग्रह गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बजेटका सिद्धान्त र प्राथमिकतामाथि उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटका सिद्धान्त र प्राथमिकतामा आफ्ना कुरा जनता जस्ताकै तस्तै खोजेको हो भन्दै त्यसका लागि अर्को चुनावसम्म पर्खिन उनले चुनौती दिएका छन्। मन्त्री वाग्लेले निर्वाचनमा जनताले अनुमोदन गरेका विषयलाई नै सरकारले बजेटका रूपमा ल्याउने र सरकारको प्राथमिकता पनि सोही विषयमा रहेको समेत उनले स्पष्ट पारेका छन्। यसअघिका आयोजनालाई निरन्तरता दिने बताउँदै जनमत अनुसार आफूहरूले त्यस्तो गर्न बाध्यकारी नभएको भए पनि आफूहरूले सरकारले राज्यको अविच्छिन्नतालाई सम्मान गर्दै निरन्तरता दिएको बताएका छन्। मन्त्री स्वर्णिम वाग्लेले कार्यान्वयनलाई केन्द्रमा राखेर आफूहरूले सिद्धान्त र प्राथमिकता तय गरेको बताउँदै आफूहरूले मेसिन मोडको अवधारणामा काम गरिरहेको पनि बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नाम अनुमोदन भएको छ। आज मङ्गलबार संसदीय सुनवाई समितिको बैठकले उनको नाम अनुमोदन गरेको हो। अनुमोदन भएपछि अब उनको नाम राष्ट्रपति समक्ष सिफारिस हुनेछ भने मङ्गलबार बिहानबाट बसेको समितिको बैठकले एकै दिन 16वटा उजुरीमाथि छलफल, उजुरीकर्तासँग छलफल र प्रस्तावित प्रधान न्यायाधीशमाथि पनि छलफल गरेको थियो। वैशाख 24 गते बसेको संवैधानिक परिषदको बैठकले शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, प्रधान न्यायाधीशको शपथ आज लगत्तै हुने भएको छ। यो सँगै दर्शक महानुभावहरू, उनले आज पद तथा गोपनीयताको शपथ लिएसँगै अब उनले कार्यभार पनि सफा सम्हाल्ने जानकारी प्राप्त भएको छ। यता प्रधान न्यायाधीश बनाउनको लागि प्रधानमन्त्री बालेन्द्र शाह र बालेन्द्र शाह सरकारले निकै जोडबल गरेको थियो। संसदीय सुनवाई समितिबाट अनुमोदन भएका प्रधान न्यायाधीश मनोज कुमार शर्माले आजै शपथ लिने भएका छन्। लगत्तै उनले कार्यभार सम्हाल्नेछन्। मङ्गलबार दिउँसो समितिबाट अनुमोदन भएपछि साँझ 6:10 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा शपथको कार्यक्रम तय भएको सार्वजनिक प्रवक्ता, सर्वोच्चका प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्।
यसैबीच दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई अदालतले 3 दिन थुनामा राख्न अनुमति दिएको छ। दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता भएको जानकारी प्राप्त भएको हो। वीरगञ्जबाट सोमबार बेलुकी पक्राउ गरिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरेको छ। मङ्गलबार वीरगञ्जमा कार्यक्रममा सहभागी हुनका लागि आएका बेला दुर्गा प्रसाई सोमबार बेलुकी सिद्धार्थ दियालो होटलबाट प्रहरीले पक्राउ गरेको थियो। सोमबार बेलुकी दुर्गा प्रसाईलाई पक्राउ गर्दै गर्दा सञ्चारकर्मीले पक्राउ गर्नुको कारण वा कसुरबारे प्रश्न गर्दा प्रहरीले केही पनि बताएको थिएन। तर मङ्गलबार साँझ जिल्ला प्रहरी कार्यालय पर्साले प्रेस विज्ञप्ति जारी गर्दै प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाई विरुद्ध मङ्गलबार विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरी पर्सा जिल्ला अदालतबाट 3 दिनको म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान भइरहेको जानकारी गराएको छ। यसअघि मङ्गलबार दिउँसो जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले विभिन्न फरक जात जाति र सम्प्रदाय बीचको सम्बन्धलाई खलल पुर्याउने तथा सरकारप्रति घृणा र द्वेष फैलाउने खालका मर्यादित अभिव्यक्ति दिएको कसुरमा सोमबार प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएको बताएका थिए। विद्यार्थी संगठन हटाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। विश्वविद्यालय तथा क्याम्पस परिसरबाट दल सम्बन्ध विद्यार्थी संगठन हटाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। नेपाल विद्यार्थी सङ्घका नेताहरूले आज सरकारको निर्णय विरुद्ध निवेदन हालेका हुन्। रिटमा उत्प्रेषण, परमादेश, प्रतिशोध लगायत उपयुक्त आदेश जारी गर्न माग गरिएको छ। रिट निवेदन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय कार्यालयका प्रमुख सचिव विजय खड्का र कानुन विभाग प्रमुख हृदयराज मिश्रीले दायर गरेका हुन्। विपक्षमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, विश्वविद्यालय सामान्य समिति तथा विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूलाई बनाइएको छ। रिटमा मन्त्रिपरिषदको 2082 वैशाख 13 गतेको शासकीय सुधारका 100 कार्ययोजना अन्तर्गत विश्वविद्यालय तथा क्याम्पसबाट दल सम्बन्ध विद्यार्थी संगठन हटाउने निर्णय संविधान विपरीत भएको जिकिर गरिएको छ। साथै शिक्षा मन्त्रालय र विश्वविद्यालय सामान्य समितिबाट जारी निर्देशनले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने उद्देश्य राखेको आरोप पनि लगाइएको छ। यसैबीच दर्शक महानुभावहरू, हर्क साम्पाङले आज पनि सांसदको बैठक बहिष्कार गरेका छन्। माइक बिनै बोलेका छन् भने झोला टिपेर निस्किएर हिँडेका हुन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले आज पनि सांसदको बैठक बहिष्कार गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा अवरोध गर्दै हर्क साम्पाङले बैठक नै बहिष्कार गरेका हुन्। आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल चलिरहेका बेला हर्क साम्पाङले उठेर विरोध जनाएका हुन्। सभामुख डोलप्रसाद अर्यालले पटक पटक बस्न आग्रह गर्दा पनि हर्क साम्पाङले उठेर आफ्ना कुरा राखिरहेका थिए। यसैबीच उनले माइक बिनै केही बेर आफ्नै कुरा राखेर बैठक बहिष्कार गर्दै बाहिर निस्किएका छन्। हर्क साम्पाङले अर्थमन्त्री उपस्थित हुनुपर्ने तथा प्रधानमन्त्री सांसदप्रति जवाबदेही हुनुपर्ने माग राखेका छन्। उनले केही दिनदेखि प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा जवाब दिनुपर्ने माग गर्दै आएका छन्। यतिसम्म कि उनले प्रधानमन्त्री असफल भएको भन्दै राजीनामा समेत माग गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कानुन व्यवसायीहरूले दिउँसै लालटिन बालेर प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतमा विकसित घटनाक्रमप्रति सांकेतिक विरोध गर्दै नेपाल बार एसोसिएसनको नेतृत्वमा सर्वोच्च परिसरमा प्रदर्शन भएको छ। यो सँगै कानुन व्यवसायीहरूले लालटिन बालेर दिउँसै प्रदर्शन गरेका हुन्। सर्वोच्च अदालतमा विकसित घटनाप्रति सांकेतिक विरोध गर्दै नेपाल बार एसोसिएसनले यस्तो गरेको हो। एसोसिएसनको सोमबारको बैठकले अदालतमा रिट निवेदन दर्ता नै हुन नसक्ने परिस्थिति निर्माण भएको भन्दै त्यसको विरोधमा दिउँसै लालटिन बालेर प्रदर्शन गर्ने निर्णय।